हरेक फाइल खोलिन्छ। अब मलाई जे भन्नु छ नो प्रब्लम, म थेग्नु सक्छु, जस्तो सुकै आरोप लगाए पनि म थेग्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। नेपाली नागरिकलाई उनीहरूको अपमान गर्न, उनीहरूको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छौँ। र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि। धेरैजना खुसी पनि हुनुहुन्छ होला, धेरैजना दुखी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, म आएकोले। अब we are here to stay, यो कुरा चाहिँ बुझ्नुपर्ने छ सबैजनाले। अर्को कुरा, जति पनि आरोपहरू मलाई लगाइयो, अहिलेदेखि लागेको होइन, जेनजी आन्दोलनदेखि लगाइएको छ, म त थेग्न सकौँला, तर विशेष गरी आइन्दादेखि कुनै नागरिकलाई, नेपाली नागरिकलाई उनीहरूको अपमान गर्न, उनीहरूको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छौँ। मलाई जे भन्नु छ नो प्रब्लम, म थेग्न सक्छु, जस्तो सुकै आरोप लगाए पनि म थेग्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ। सो आइन्दादेखि यस्तो हाम्रो समाजमा यस्तो खालको प्रवृत्ति नरहोस्। जति अट्याक गर्नु छ बरु मलाई नै अट्याक गर्नु होला, नो प्रब्लम, तथ्यको आधारमा हुनु पर्यो, तोडमोड गर्नु भएन। र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि। आज विशेष गरी हामीले लगभग 4वटा निर्णय गरेका छौँ। It's very serious र म हजुरहरूलाई आज पढेर सुनाउनेवाला छु। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने, पहिलो। दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायण हिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारबाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much.
सबै अघिल्तिर राखेर खुला दिलले कुरा गरेर छलफल गर्ने निष्कर्ष गर्नुपर्छ। र हामी दुईटा छिमेकीको बिचमा तेस्रो अर्को देशको आवश्यकता पर्दैन, मध्यस्थताकर्ता हामीलाई चाहिँदैन। अब यी यस्ता गम्भीर कुराहरू छन् जुन कुरामा प्रधानमन्त्रीले छोटै बोले पनि उहाँले कुन मनसाले यो सिमाना अतिक्रमण भन्दा पनि यो बोर्डर इन्क्रोचमेन्टहरू चाहिँ नि यो पर्सनल लेभलमा भएको छ, यताका जग्गा उताले गर्ने, यताका जग्गा उताका जग्गा यताले गर्ने, त्यसलाई चाहिँ नि राष्ट्रिय रूपबाट राज्यले बोर्डर इन्क्रोचमेन्ट गर्यो अथवा सिमाना मिच्यो भन्न मिल्दैन। यस्ता कुराहरूमा हामी के चाहन्छौँ भने संसदमा अहिलेसम्म रहिरहेका जुन जे परे पनि बन्द गर्ने त्यो परम्परालाई तोडौँ। अहिले यत्रो राष्ट्रिय महत्त्वका विषयमा देशको बजेटको सम्बन्धमा छलफल गर्नुपर्ने, नीतिगत रूपबाट चाहिँ बहस गर्नुपर्ने ठाउँमा संसद भने बहस र विचारको छलफलको थलो हो, बन्दको थलो होइन। त्यसमा त्यसलाई चाहिँ हाम्रो तर्फबाट पनि सुधार्नुपर्ने छ भने सुधारौँ र तर त्यस्तो सुधारको निम्ति सरकारले नै त्यसको पहल कदमी गर्नुपर्छ। हिजो राज्यसभाको सभापतिजीले जुन बोलाउनु भयो त्यसलाई म एकदम सकारात्मक दृष्टिकोणले लिन्छु। पार्टी टु पार्टी सम्बन्ध विकास गर्नको निम्ति त्यो महत्त्वपूर्ण कुरा हो र उहाँले त्यो राम्रो प्रारम्भ गर्नुभएको छ। तर उहाँ नै सरकार होइन, सरकार सरकार हो। सरकार र पार्टीको अस्तित्व अलग अलग रहन्छ। त्यस कारणले सरकारलाई सोधिएको प्रश्न त पार्टीले बोलाएर त भएन नि त, प्रधानमन्त्रीले बोलाए हुन्छ सभा।
सुदन गुरुङ फेरि गृह मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्न आज फर्किँदै हुनुहुन्छ, यसलाई कसरी लिनुभएको छ?
मैले त्यसलाई कसरी पनि लिन्न, किन भन्दाखेरि म चाहिँ नि पुरा लोकतान्त्रिक विचार र दृष्टिकोणमाथि प्रतिबद्ध मान्छे हुँ। कुनै पनि मन्त्री कसलाई राख्ने नराख्ने त्यो प्रधानमन्त्रीको विशेषाधिकार हो र यत्रो ठुलो बहुमत लिएर प्रधानमन्त्री हुनुभएको छ, उहाँले के गर्नुहुन्छ उहाँको जिम्मा
जस्तो यो सांसदहरूको विषयमा छानबिन समिति बन्छ नि, आफ्ना मान्छेको छानबिन गर्न आफ्नै मान्छे राखेर जसरी गरिन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन। अब त्यसलाई चाहिँ नि निष्पक्ष मान्छेहरू धेरै राम्रा कुराहरू चाहिँ नि गर्न खोजिया जस्तो बाहिर देखिन्छ। तपाईँहरूमध्ये कति हो त यो यति राम्रो काम गर्नु खोजिएको छ, तिमीहरू अहिलेसम्म नगर्ने, गर्नेलाई नि विरोध गर्ने। तपाईँहरूलाई एउटा कुरा भनौँ, एम्बासडरको निवेदन लिएर एम्बासडर नियुक्ति हुन्छ? यदि साँच्चै यो सरकारलाई अहिले पनि सुझाव दिन्छु, इमान्दारितापूर्वक निष्पक्ष भएर कोही कसैको मुलाइजा नलागिकन देशको निम्ति उपयुक्त मान्छे एम्बासडर छान्ने हो भने तीनजनाको देशको विशिष्ट व्यक्तिहरू सबैले चिनेका, तपाईँहरूले नि हो यो राम्रै मान्छे हो मैले सबैले भन्ने मान्छे, कुनै दलको नभएर त्यस्तो तीनजना मान्छेलाई यो देशभरिका एम्बासडर हुनु योग्य मान्छेहरू को को हुन्, ती एम्बासडर हुन चाहन्छन् कि चाहँदैनन्, त्यो योग्यता क्षमता पुगेका मान्छेहरूको एउटा रोस्टर क्रिएट गरेर अनि सरकारले तिनीहरूमध्ये चाहिँ नि गरे हुँदैन, जसले दरखास्त दिन पाउने। यो अब यो
बीवाईडी घोटाला भनेर चाहिँ अहिले व्यापक रूपमा आइरहेको छ, यसलाई कसरी लिनुभएको छ?
चाहिँ तपाईँको के छ भनेदेखि यो के अरे परराष्ट्र सेवामा अथवा विदेशमा काम गर्न जाँदाखेरि पर्यटन विभागमा गएर अन्तर्वार्ता दिए जस्तो हो एम्बासडर हुने कुरा। अब देख्दाखेरि त अत्यन्त राम्रो देखिया छ, तर खुल्ला आधारमा ठिक छ, तर कुन चाहिँ योग्य र क्षमता भए मान्छे यो देशको राष्ट्रिय गौरव लिएर प्रतिनिधित्व गर्ने मान्छेले दरखास्त कतिजना पर्दो रहेछ अनि तपाईँसँगै कुरा गर्नुलाई दिँदैन, किनभने यो जसको क्षमता जसको योग्यता छ दरखास्त दिएर त लाममा जाँदैन हो।
मेरिटको आधारमा, खुल्ला आधारमा भनेर जसरी सरकार,
तिनीहरू जस्ता मान्छेहरूको एउटा ठुलो 150 60 70 जनाको एउटा विज्ञहरू राखेर टोली बनाएर अनि उनीहरूलाई सरकारले कुराकानी गरेर जाने हो। तपाईँ जाइदिनुहोस् भन्दा अथवा तपाईँ दरखास्त दिनुहोस् भन्दा एउटा कुरा हुन्छ। त्यस कारण यी सबै चाहिँ नि के भने गिमिक भन्छन् नि, चकमा दिने।
त्यही त, यो जस्तो कुटे जस्तो गर, म रोए जस्तो गर्छु भने जस्तो के।
यो त पार्टीगत रूपमा जाँदाखेरि जस्तो सरकार ढल्ने बित्तिकै एम्बासडर नियुक्त हुन्छ, त्यो त्यहाँ जान नपाउँदै त्यो फिर्ता हुनुपर्ने, बोलाउनु पर्ने।
पार्टीगत कुरै गरेको छैन मैले, हो त, त्यसैले ठिक छ होइन, त्यो ठिक छ, तर योग्य एम्बासडर चुन्ने तौर तरिका के हो? दरखास्त मागेर हुन्छ? लु तपाईँसँग अहिले मैले तपाईँहरूलाई भने म यहीँ संसदमा आइ नै रहन्छु, कतिजना योग्य र देशको एम्बासडर हुने मान्छेहरूले दरखास्त दिएका हुन्छन्। मैले त कतिजना हेर्दाखेरि मैले चिने मान्छे कम छ। एम्बासडर भने यो देशको प्रतिनिधित्व गर्छ, सिँगै राज्यको प्रतिनिधित्व हो। उसले राज्य बुझेको हुन्छ, देशको संस्कार संस्कृति परम्परा मान्यता र देशको चाहनालाई बुझेको व्यक्तित्व पो छान्नु पर्यो हो। म फेरि त्यो अरू जस्तो पनि होइन। नियम आपत्ति गर्दा हाम्रै पक्षबाट भन्दा नि मैले भने होइन, संसदको नेताको रूपले प्रधानमन्त्रीले जुन बेला चाहनुहुन्छ त्यो बेला बोल्ने कुरा संसारभरको संसदमा स्थापित मान्यता जुन छ त्यसको पक्षधर भनेर भन्ने मान्छे, तर उहाँमाथि प्रश्न उठिसकेपछि भरिया लार चाहिँ अर्कालाई जवाफ दिएर त हुँदैन।
सहजीकरण पनि गर्नुभएको थियो। जस्तो यो सीमा विवादमा परराष्ट्र मन्त्री मार्फत जवाफ दिने भनेर हिजो सर्वदलीय बैठकमा आयो नि, यसमा चाहिँ तपाईँहरू किन सन्तुष्ट नहुनु भयो?
हो, त्यसैले मैले तपाईँलाई एकैचोटि जवाफ दिएँ। तपाईँमाथि प्रश्न उठाएको कुनै प्रतिनिधि राखेर अरे अथवा कोही मान्छे मार्फत जवाफ दिएर हुन्छ? उहाँको अभिव्यक्तिबाट जे आयो त्यसलाई सच्याउनु पर्ने अथवा त्यसमा गल्ती भए फिर्ता लिनुपर्ने अथवा कुन मनसायले भने हो भनेर उहाँले आएर भनिदिँदा के हुन्छ? अझै मात्रै मैले तपाईँहरूले हेर्नुभयो होला, उहाँकै स्ट्याटस हो कि नक्कली हो थाहा छैन। 35 वर्षदेखि रहेर यो समस्या भनेर भन्नुभएको छ। अब मैले सम्मानित प्रधानमन्त्रीलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने अलिक इतिहासलाई अध्ययन गरौँ। यो 37 वर्षपछि यो समस्या, 35 वर्षपछि अब मात्रैको समस्या होइन। यो 1961मा त्यो बेला कुन व्यवस्था थियो, के कस्तो थियो, तपाईँहरू उग्रवादी पत्रकारहरूले पनि पत्ता लगाउनुहोस् है, खालि प्रश्नै मात्रै गरेर त हुन्न। त्यो बेलामा देखि सुरु भएको, 1961बाट सुरु भएको, अहिले 2056 26 हुँदाखेरि 67 वर्ष अगाडिदेखि यो समस्या छ। र तपाईँहरू अझ सत्य अन्वेषण गरेर लेख्नुहोस् पत्रकार साथीहरू। यो 2047 सालको लोकतन्त्र प्राप्ति भएपछि मात्रै यो इस्यु उठ्या हो, त्योभन्दा अगाडि उठाएको थिएन। यो इस्यु छ, यसलाई समाधान गर्नुपर्छ। तर समाधान दुईटा हाम्रा मित्र राष्ट्रहरूको बिचमा आपसमा बसेर छलफल गरेर कूटनैतिक आधारमा।